ल हाम्रो के छ यहाँनिर? मार्कसिट, मार्क लेजर, एउटा मार्क लेजर छ हामीसित, स्टुडेन्ट मार्क लेजर। अब यो मार्क लेजरमा हामीले केही कुराहरू भर्न पर्ने छ हेर्नुहोस्। अब त्यही अहिलेसम्म पढेकै कुराहरू रिपिटेड छन् यसमा केही कुराहरू है, जस्तै टोटल त्यही हो, पर्सेन्टेज हामीले एकपटक निकालिसकेका छौँ। त्यसपछि गएर रिजल्ट पास फेल हो, रिजल्ट पास फेल हो, डिभिजन अब हामी आज नयाँ यो छ अलिकति यो हेर्छौँ, ग्रेड पनि हामी हेर्छौँ है। अब खासमा भन्ने हो भने पहिले बुझ्नु होला, यो ग्रेड चाहिँ एकैचोटि यसरी चाहिँ निकाल्न त मिल्छ, मिल्न चाहिँ नमिल्ने होइन, तर हामीले यो फाइनल ग्रेड निकाल्नुभन्दा अगाडि पहिला यो सबै विषयको ग्रेड निकाल्न पर्ने हुन्छ। अनि बल्ल तपाईँको चाहिँ यो ग्रेड भन्दा नि जिपिए हो लास्टको आउने, त्यो चाहिँ निकाल्न सकिन्छ है। ग्रेड पोइन्ट एभरेज भन्छ, त्यो चाहिँ हामीले निकाल्न सकिन्छ, कति जिपिए आयो के आयो सबै होइन। त्यसको लागि पहिला हामीले के गर्नुपर्छ भने सबै सब्जेक्टको चाहिँ ग्रेडमा निकाल्न, जस्तै 55 भनेको कति हो त्यो निकाल्न पर्ने हुन्छ। तर अब हामीलाई यहाँ सबै निकाल्नलाई अहिले दिएको छैन, पहिला हामीले सामान्य कुरा बुझ्न पर्यो, पर्सेन्टेज निकाल्ने कसरी, रिजल्ट पास फेल कसरी पत्ता लगाउने होइन। त्यसपछि गएर चाहिँ डिभिजन, अब यो अहिले त यो सिस्टम छैन, तर अब हामीलाई प्र्याक्टिसको लागि हामीले पहिला यो डिभिजनबाटै जानुपर्ने हुन्छ, सजिलो हुन्छ, यो बुझ्नेले बल्ल ग्रेड बुझ्छ। र त्यस्तै गरेर लास्टमा रिमार्क्स त अब के हुन्छ, रिमार्क्समा चाहिँ अब त्यही तपाईँको चाहिँ अब गुड, भेरी गुड, एक्सिलेन्ट के के हुन्छ नि, त्यो चाहिँ हाम्रो रिमार्क्स हो है। अब ए प्लस आउनेको के छ, एक्सिलेन्ट होला, ए आउनेको भेरी गुड होला होइन, चाहिँ अब बी प्लस आउनेको चाहिँ गुड होला, यस्तै यस्तै भने जस्तो गरेर यहाँ चाहिँ त्यो रिमार्क्स दिने हो, उसलाई कमेन्ट दिने हो कि यसले के गर्यो त भनेर। ल अब सबैभन्दा फर्स्टमा हामी यतिलाई गर्ने कोसिस गरौँ पहिला है। अहिले हाम्रो यो अनुसारको मार्क लेजर बन्दैन, अहिलेको मार्क लेजर बन्ने तरिका अर्कै छ, तैपनि अब हामी बिगिनर भएको हुनाले पहिला यो पनि सिक्न जरुरी छ है, नभए किताबमा किन राख्थ्यो र। ल अब फर्स्टमा टोटल हामी निकालौँ, इक्वल्स टु गर्ने, टोटलको त थाहा छँदैछ, एसयुएम सम गरेर ब्राकेट ओपन गरेर हाम्रो कहाँबाट हो, इङ्ग्लिसबाट कहाँसम्म जोड्ने, कम्प्युटरसम्म जोडिदिएपछि के हुन्छ हाम्रो, के आउँछ, ल सम आउँछ, टोटल आउँछ है। अब म यसलाई चाहिँ कन्ट्रोल थिचेर डबल क्लिक गरिदिए पनि हुन्छ, नभए ड्र्याग गर्दा पनि हुन्छ। मलाई चाहिँ कन्ट्रोल थिचेर डबल क्लिक गर्न मजा लाग्छ, मलाई त्यो तानिरहन मलाई अल्छी लाग्छ। ल अब हेर्नुहोस्, अब पर्सेन्टेज भनेको के हो, पर्सेन्टेज भनेको इक्वल्स टु यो 515 छ नि, ठिक छ, यो डिभाइड कति हो, टोटल सब्जेक्ट हो। टोटल सब्जेक्ट भनेको 1 2 3 4 5 6 7 8 हो, 8 हो भनेपछि यसलाई पनि इन्टर गर्नुभयो भने पर्सेन्टेज पनि आयो। यसलाई पनि यहाँ राखेर डबल क्लिक गर्नुहोस्। ल एउटा पर्सेन्टेज यसरी सिधै यसरी निक्लिन्छ। अर्को पर्सेन्टेज भनेको चाहिँ अर्को पनि यही हो, एउटै हो तरिका त सबै। अब मैले अस्ति सिकाएको चाहिँ के हो, के थियो थाहा छ, यसले उसले अप्टेन गरेको upon total marks into 100 गरेको थिएँ मैले, हो कि होइन। भनेको उसले चाहिँ यो 515 गऱ्यो भने अब हाम्रो कतिवटा छ विषय, 8वटा भनेपछि 800 गरेर 100ले गुणन गर्नु र सिधै 100 नराखिकन 8 मात्रै राख्नु एउटै होइन र, 0 0 त काटिहाल्छ जसरी नै, हो कि भनौँ न। जस्तै 515 डिभाइड कति, हाम्रो कतिवटा छ सब्जेक्ट, ए सरी कति छ टोटल मार्क्स, 800 छ, 8वटा सब्जेक्टको 100ले 800 हुने भयो, इन्टु 100। अब के हुन्छ, यो दुईवटा शून्य र यो दुईवटा शून्य के हुन्छ, काटिन्छ। तपाईँ खोलेको छैन कम्प्युटर, खोल्नु न, कम्प्युटर त खोल्नु पऱ्यो नि है, काटिन्छ। अनि जसरी पनि अघि मैले गरेकै हुने होइन र, अनि के हुने हो, यान्फो भनेको चाहिँ टोटल, 8 भनेको सब्जेक्ट हो, सब्जेक्ट सङ्ख्या लास्टमा उयो हुन्छ, त्यही भएर मैले सिधै लेखिदिएको। ल यसलाई फालौँ। ल अब रिजल्ट हेरौँ। अब पास फेल चाहिँ कसरी छुट्याउने भन्दा है, अब हाम्रो रिजल्ट धेरै सजिलो छ यो रिजल्ट निकाल्नलाई त है।
अब रिजल्ट दुई तरिकाले निकाल्न सकिन्छ हेर्नु, एउटा विषयगत रिजल्ट, एउटा समष्टिगत रिजल्ट। जस्तै विषयगत रिजल्ट भनेको के हो? विषयगत रिजल्ट भनेको यो प्रत्येक विषयमा, जस्तै यसमा 55 आयो, जस्तै अब यो विषयमा फेल भयो भने, एउटा विषयमा फेल भयो भने रिजल्ट त फेलै आउनु पर्यो नि, हो कि होइन? तर अब हामीले गरिएको रिजल्ट हेऱ्यो भने चाहिँ हेर्नुहोस् है त, is equal to if लाउनु पऱ्यो नि रिजल्टमा त होइन, if condition चाहियो। इफ भनेपछि पर्सेन्टेजलाई आधार मानेर यो चाहिँ greater than and equals to, पहिला त 32 हो कि 35 हो, ल 35 ल आयो के पिएसएस पास होइन भने के फेल भनेर यति गरेर पनि ब्राकेट क्लोज गरेर इन्टर हान्न सकिन्छ। ल हेर्नु त 64 के भयो, यो सबै पास आउँछ। किनभने सबै 30 कटेछ नि, 35 क्रस छ नि। जस्तै अब यसको सङ्ख्या घटाएर यतापट्टि जस्तै मानौँ यसले 65मा 20 लिएर आयो, त्यसपछि गएर यसमा पनि 20 लिएर आयो, यसमा पनि यसरी उतापट्टि जान्छु है म, 26 ल्यायो, अब यसले 18 ल्यायो, यसले 20 लिएर आयो, यसले 55 लिएर आयो, यसले 20 लिएर आयो। ल अब हेर्नुहोस्, ल हेर्नु, यो आफै 34 भएपछि यो आफै के बन्यो, फेल बन्यो है। तर यो के भयो त भन्दा 34 बनेपछि बल्ल फेल भयो। तर हाम्रो त अलरेडी हेर्नुहोस् त 10 20 20 अघि लिएर आउँदासम्म पनि पासै देखाइरहेको थियो, हो कि होइन? हामीलाई त के चाहिन्छ, एउटा विषय लाग्ने बित्तिकै फेल चाहियो नि। यहाँनिर के हुनु पर्यो, एउटा विषय लाग्ने बित्तिकै हामीले के खोज्नु पर्यो त भन्दाखेरि पास फेल चाहिँ देखाउन पर्ने भयो भन्ने कुरा बुझ्नु पर्यो। अब त्यसको लागि हामीले अब यो फर्मुला लगाएर हुँदैन, एउटा हाम्रो मिनिमम फर्मुला छ। मिनिमम भनेको यति जति भनेको, तपाईँहरूलाई मैले मिनिमम र म्याक्सिमम पनि एकपल्ट सिकाएको थिएँ एउटा बिलमा है, अगाडिपट्टि एकपल्ट फ्ल्यास गरेर हेर्नु होला। त्यसपछि चाहिँ मिनिमम लगाऊँ त एकपल्ट, यसलाई सबै मैले मेटेर अब if bracket open minimum कति, यो एमआइएन है मिनिममको सर्टकट, मिनिमम दिएपछि फेरि के गर्नु पऱ्यो, फर्स्ट सब्जेक्टबाट सरी है, अब फर्स्ट सब्जेक्ट भनेको इङ्ग्लिस हो नि, अब भनेपछि यसमै जाऊँ, फर्स्ट सब्जेक्ट भनेको इङ्ग्लिस हो, यो या फोरबाट is to गरे नि भयो, नभए घिसार्दै लिएर जानुहोस् है। ल ठिक छ, तपाईँहरूलाई यसरी कन्फ्युज हुन्छ, म ड्र्यागै गरिदिन्छु। ल कहाँबाट भने यो कम्प्युटरसम्म गर्नु पऱ्यो हो, फर्स्ट सब्जेक्टबाट लास्ट सब्जेक्ट भनेको हो कि त्यो भनेको फर्स्ट सब्जेक्ट भनेको इङ्ग्लिस, लास्ट सब्जेक्ट भनेको कम्प्युटर हो। यसलाई के गर्ने अब ब्राकेट क्लोज गर्ने चाहिँ यदि फर्स्ट सब्जेक्टबाट लास्ट सब्जेक्टसम्म चाहिँ के छ, greater than and equals to 35 हो, भनेको greater than and equals to 35 छ भने के अब कमेन्ट दिने हो यो त पास, होइन भने अब के ल होइन भने अब फेल। अब ब्राकेट त दिन पर्यो किनभने इफ त छ हाम्रो, इफ त बन्द भएको छैन नि है। यसलाई मैले ब्राकेट क्लोज गरेँ र इन्टर हाने। अब ल हेर्नुहोस् है, ल यो फेल फेलै भयो होइन। अब एकपटक यसलाई 35 बनाम हो, ल लगभग चेन्ज आइसक्यो हो कि होइन, चेन्ज आएको आएन
बाबु मेरो नानी फोटोकपी छ र दे त।
खै मलाई थाहा भएन।
त्यो त कपाल बाँध्नु भएको बाबुले।
ल यो पनि यसमा पनि पास भयो,
फोटोकपी पठाइदिन्छ।
यसमा पनि पास भयो, यसमा पनि पास भयो, ल हेर्नु यसमा पनि पास भयो हो। अब हेर्नुहोस् त सबैमा पास छ नि अहिले, देख्नुभयो सबैमा पास छ। अब म एउटा विषयमा फेल बनाउँछु, जस्तै यो 35 आएको ठाउँमा यो कति आयो, यसले 20 ल्यायो भने अब के हुनु पर्यो, उतापट्टि के हुनु पर्यो, ल हेर्नुहुन्छ है, हुँदैन, फेल बन्यो। ल हेर्नुहोस्, केही पनि चेन्ज छैन, केही पनि चेन्ज छैन। मात्र हामीले एउटा कुरो गर्नु पर्यो के त भने यदि र मिनिमम चाहिँ दिन पर्यो। भनेको मिनिमम भनेको चाहिँ तपाईँको चाहिँ 20 32 भन्दा कम हो नि त। यो एमआइएन मिनिमम भन्ने फर्मुलाले त यहाँ पनि काम गरिरहेछ नि। जस्तै हेर्दै यो मिनिमम या 4 देखि भनेको फर्स्ट सब्जेक्टबाट लास्ट सब्जेक्टसम्म जाँदा हो, यदि 35 अथवा 35 भन्दा माथि छ भने मात्रै पास भन, होइन भने फेल भन भनेको। यो मिनिमम नराखे हुँदैन फेरि है, होइन भने के भइदिन्छ यो मिनिममको अर्थ, यो मिनिमम राखिएन भने के हुन्छ त, हाम्रो यो ग्रेटर देन इक्वल्स टु 35 भन्ने चाहिँ तपाईँको चाहिँ मिल्दैन, किनभने हाम्रो यो मिनिममको लिङ्क नै योसित छ त। यदि मिनिमम फर्स्ट सब्जेक्टदेखि लास्ट सब्जेक्टसम्म जोड्ने, यो is to भनेको जोड्ने हो नि त होइन, is to भनेको चाहिँ त्यहाँबाट त्यहाँसम्म हो कि टोटल, जोड्ने भन्दा पनि त्यहाँबाट त्यहाँसम्म हो। जस्तै हामीले एकुन्टा सब्जेक्ट लगाए नि पाउँछौँ पाउन चाहिँ, यदि math is English is greater than n equals to गऱ्यो भने पास, यदि यो is equal to गऱ्यो भने पनि पास, होइन भने के अरे पास, यति यति गऱ्यो भने पनि पास, यति यति गऱ्यो भने पनि पास भने प्रत्येक सब्जेक्ट पनि गर्न सकिन्छ। तर त्यो के हुन्छ, फर्मुला धेरै लामो हुन्छ। त्यही भएर यो मिनिमम फर्मुलाले के गर्यो त, के गर्यो भने हामीले लामो तरिकाले गर्न पर्ने चिजलाई चाहिँ छोटो बनाइदियो क्या। ल यो बुझ्नुभयो है। अब डिभिजन हेर्नुहोस्। ल अब डिभिजन तपाईँले हेर्न सक्नुहुन्छ है। अब डिभिजन अब अहिले त चल्दैन, तपाईँले सुन्नुभएको डिभिजन भने फर्स्ट डिभिजन सेकेन्ड डिभिजन भन्थ्यो नि पहिला पहिला, कुन डिभिजन ल्याइस् भन्थ्यो कि हामीलाई, हामीहरूले पढ्दाखेरि चाहिँ। अहिले तपाईँहरूलाई चाहिँ कुन ग्रेड ल्याइस् भन्नुहुन्छ, हामीहरूलाई कुन डिभिजन ल्याइस् भन्नुहुन्थ्यो, हामीले फर्स्ट डिभिजन सेकेन्ड डिभिजन भन्थ्यौँ। अहिले तपाईँको फर्स्ट डिभिजन सेकेन्ड डिभिजन छैन, ए ग्रेड बी ग्रेड छ। ल अब यो डिभिजन पनि if condition नै लाउने हो, के को आधारमा लाउने हो भने पर्सेन्टेजको आधारमा लाउने हो है, पर्सेन्टेज र पास फेलको आधारमा। किनभने फेल भएको विद्यार्थीको डिभिजन त अब खासै निकालिँदैन। अहिले हाम्रो हेर्नु न, फेल भएको विद्यार्थी एनजी आउँछ नि, एउटा विद्यार्थी फेल भयो भने पुरै उसको रिजल्ट के आउँछ, एनजी आउँछ। तर हामीहरूको पालना चाहिँ के थियो भने डिभिजन चाहिँ आउँथ्यो आउन चाहिँ, तर विषय फेल भएपछि फेल भयो भन्ने चाहिँ बुझिन्थ्यो। तर अब हामीले चाहिँ के गर्नु पऱ्यो भने फेल भएको विद्यार्थीको डिभिजन हामीलाई चाहिएन, अर्थात् चाहिँ फेल भएकोलाई फेलै भन्न पऱ्यो भनेर चाहिँ बुझ्न पऱ्यो है त। त्यसो भए तपाईँले यसमा पनि बुझ्नु त के गर्नु पऱ्यो, इफ र के कन्डिसन लाउनु पऱ्यो, एन्ड कन्डिसन लाउनु पऱ्यो, हो कि होइन? यदि र कन्डिसन लाउनु पऱ्यो। यदि विद्यार्थी पास छ, ल हेर्नुहोस् है, म तपाईँहरूलाई भाषामा बुझाउँदैछु है पहिला। यदि विद्यार्थी पास छ र, ल हेर्नुहोस् है, एन्ड किन चाहियो, यदि विद्यार्थी पास छ र पर्सेन्टेज चाहिँ उसको के छ, 80 भन्दा माथि छ भने ऊ फर्स्ट डिभिजन हो। त्यति बेलाको चलन अनुसार हाम्रो 80 कटेपछि फर्स्ट डिभिजन के अरे डिस्टिङसन हुन्थ्यो है। अब फेरि त्यही फर्मुला अर्कोमा फेरि कमा दिएर लाउनु पऱ्यो, यदि र, हेर्नुहोस्, यदि र पर्सेन्टेज के छ 60, यदि उसको रिजल्ट पास छ र पर्सेन्टेज 60 भन्दा माथि छ भने फर्स्ट डिभिजन हुन पर्यो। अब फेरि त्यो पनि सकियो। अब हाम्रो कहाँसम्म हुन्छ त्यो भने थर्ड डिभिजन अथवा नो डिभिजनसम्म हुन्छ अथवा फेलसम्म हुन्छ। ल हेर्नुहोस्, अब हेर्नुहोस् है त, म यहाँ लगाइहाल्छु है त। के लगाउनु पऱ्यो अरे, इफ र एन्ड लगाउनु पऱ्यो। Is equal to if bracket open है, if bracket open and, अब एन्डको पनि ब्राकेट ओपन गर्नु पऱ्यो। एन्ड अब के त रिजल्ट हाम्रो कुन हो, यो हो नि, हो कि होइन भन्नुहोस् त। यो रिजल्ट हो नि, रिजल्ट चाहिँ के छ, यो P4 चाहिँ के छ, इक्वल्स टु, is equal to भनेको त छ भने हो नि, के छ PASS pass छ, हो कि होइन? र कमा अब पर्सेन्टेज अब हामीले त्यहाँ पर्सेन्टेज लेख्ने होइन, हामी पर्सेन्टेजमा कहाँ गएर यहाँ गएर थिचिदिएपछि भयो हो। पर्सेन्टेज चाहिँ के छ, पर्सेन्टेज के छ, greater than and equals to के छ, 80 छ भने अब यसलाई के भन्ने, यसलाई डिस्टिङसन, DISTINCTION distinction है। अब यो क्राइटेरिया सकियो। अब म हेर्नुहोस् है, अब म पटक पटक लेख्दिनँ, अब म यही फर्मुला छ नि यसलाई म कपी गर्छु अब है, बुझ्नु बुझ्दैन, किनभने यो सार्दा अलि लामो हुन्छ नि त। अब फेरि म यो फर्मुलाले के, त्यही भएर फर्मुला बारमा हेर्नुहोस् है, फर्मुला बारमा आँखा लाउन जान्नुपर्छ।
फर्मुला बारमा हेरेर, यहाँ यो कोठामा होइन, फर्मुला बारमा हेरेर गर्नुपर्छ, किनभने यो कोठा त कता कता म त मेसै पाउँदिनँ यो कोठा त, अब यता यता जान्छ। फर्मुला बार त यहाँ तपाईँले जति फर्मुला टाइप गर्नुहुन्छ सबै देखिन्छ। अब मैले यसलाई फेरि के गरेँ, यहाँनिर गरेँ हो। अब इजिकल टु होइन, अब चाहिँ हामीलाई के चाहियो, कमा चाहियो यहाँनिर। हेर्नुहोस् फेरि अब के छ, एन्ड P4 पासै छ होइन, P4 भनेको त रिजल्टै हो नि, पास छ। र यो चाहिँ के छ भने अब यही 80लाई चाहिँ के गरिदिने, अब 60 बनाउने र डिस्टिङसनलाई के लेख्ने, फर्स्ट डिभिजन लेख्ने। यही हो काम। अब गइँ गइँ FIRST first DIVISION division बनाएँ। ल मैले अब फेरि कहाँबाट गरेको, यो कमाबाट गर्छु है, किनभने इक्वल्स टु आउँछ नि त, फेरि अघिकोमा त इक्वल्स टु थियो नि त। ल मैले कन्ट्रोल सी गरेँ, यता आएर कन्ट्रोल भी गरेँ। यदि P4 is equal to pass ओ भनेको अब 60को ठाउँमा कति पर्सेन्ट हुनु पऱ्यो अब हाम्रो त्यति बेला 50% 60भन्दा तल चाहिँ 45सम्म सेकेन्ड डिभिजन हुन्थ्यो त्यति बेला, हो कि होइन? अब फर्स्टको ठाउँमा अब हामी के गरिदिन्छौँ, केही दिमाग लाउनु पर्दैन। हेर्नु फर्मुला एउटा फर्मुला जान्छ त्यही रिपिट भइरहने हो, सेकेन्ड डिभिजन हुन्छ हो। अब मेरो अघिकै कपी छ कि छैन, छ होला, म त्यसैलाई पेस्ट गरिदिन्छु, पेस्ट भयो नि हो। अब यो 60को ठाउँमा अब कति हुनु पऱ्यो फेरि, अब 45 भइसकेपछि अब के हुनु पऱ्यो, अब हाम्रो 35 हुनु पऱ्यो है, is equal to 35 भयो भने कुन डिभिजन हुन्छ, थर्ड डिभिजन हुन्छ, THIRD third division भयो ल हेर्नुहोस् हो। अब सकियो, अब सकियो नि सबै, अब हाम्रो क्राइटेरिया जति सबै सकियो नि। यदि यो र यो भने यो गर होइन, यदि P4 is equal to pass र अब O4 is equal to 35 अथवा चाहिँ result percentage is equal to 35 छ भने थर्ड डिभिजन गर भने, अब सब क्राइटेरिया सकिसकेपछि मैले लास्टमा के भनेको थिएँ अरे, अब लास्टको लागि चाहिँ हामीलाई केही क्राइटेरिया चाहिँदैन, अब सकियो, त्यो सबै क्राइटेरिया सकियो। अब छैन भने चाहिँ के गर्ने, यत्तिकैमा के गर्ने त, छैन भने के गर्ने, ल मैले FAL fail नै लेख्ने, नो डिभिजन होइन, म फेलै लेख्ने, ठिक छ, अथवा चाहिँ you're fail लेखिदिन्छु है त, यसले म्यासेज पनि त्यही दिन्छ कि UR FAL fail, ल मैले यो दिएँ हो। अब हेर्नुहोस् हामीले अब यो ब्राकेट कतिवटा लाउनु पर्यो, इफ जतिवटा छ त्यतिवटै लाउनु पर्यो, बुझ्यो बुझेन? एउटा इफ, दुईवटा इफ, तिनवटा इफ, चारवटा इफ, एउटा लाएर हेरिहालौँ, 1 2 3 4, अब हानौँ है त। ल अब हेरौँ, अब हामीहरू यो अझै नै काम गरेन भनेपछि अब हामी कहाँनिर मिस्टेक छौँ, अब एकपल्ट फेरि दोहोऱ्याउनु पऱ्यो। ल फर्मुला ठिक छ यो, अब फर्मुला त लगाइयो लगभग लगभग, अब हामी कहाँनिर मिस्टेक छौँ त्यो पत्ता लगाउनु पऱ्यो। अब ल कहाँनिर कमा छुट्यो, कहाँनिर चाहिँ तपाईँको चाहिँ है त, त्यसो इफलाई एउटा तिनवटा अझै भएन, ल इफमा पनि अझै होइन। ल तपाईँहरू त्यो प्रोजेक्टरमा हेर्नुहोस् त कहाँनिर छुट्यो कि। ल यदि यो र यो भए, रिजल्ट यो भए, P4 is equal to result भनेको हाम्रो P4 नै हो, पास र percentage is greater than and equals to 80 भए डिस्टिङसन हो। अब फर्स्टमा लाग्यो इफ, कमा पनि चाहियो, यो पनि ठिक छ। O7 is greater than and equals to 60 first division, यो पनि ठिक छ। If and result is equal to pass, percentage is equal to, हेर्नु है हेर्नु कहाँनिर हो यो,
चारवटा ब्राकेट भयो।
होइन यो भयो कमा होइन, यस्तो हो कि रिजल्ट ठिक छ, म्यासेज ठिक छ, तर कहाँनिर चाहिँ कमा छुट्यो, कहाँनिर के छुट्न सक्छ के हो। इक्वल्स टु, ल हेर्नुहोस् त यहाँ हामीले ब्राकेट लाउन चाहिँ छुट्याएछौँ, है, यहाँ ब्राकेट छैन, त्यही भएर यो एन्डको ब्राकेट क्लोज हामीले गरेनौँ, त्यसले गर्दाखेरि चाहिँ यो नभएको हुनसक्छ। अब एकपटक ब्राकेट राखेर हेरौँ है त। अब P4 equal to pass भयो के, यो र भइसकेपछि त तपाईँको त यो ब्राकेट त क्लोज गर्नु पर्छ क्या, यसलाई नि ब्राकेट क्लोज, अब 60लाई पनि ब्राकेट क्लोज, त्यस्तै गरेर फर्स्ट डिभिजनको यो ओ ओ ओ ओ ओ यो 45लाई पनि ब्राकेट क्लोज, अब यो 35लाई पनि एकपल्ट चाहिँ के त ब्राकेट क्लोज गरेर, अब थर्ड डिभिजनको त परेन हैन, हेर्नु है अब लगभग भइसक्यो यहाँ, अब हुन्छ 1 2 3, यसलाई एकपल्ट राखौँ ल। हेर्नुहोस् है, किनभने इफ पछाडि हाम्रो चारवटा इफ थियो नि त, मैले इफलाई क्लोज गर्दा जम्मा तिनवटा मात्रै मैले ब्राकेट क्लोज गरेँ, चारवटा इफ भएपछि चारैले क्लोज गर्नुपर्ने हो। ल अब यो त ठुलो बनाइदिएपछि भइहाल्छ। ल हेर्नुहोस् त, अब यो अनुसार यसले काम गरे गरेन, एकपल्ट सबलाई चेक गरौँ। ल हेर्नुहोस् है, जस्तै 60 भनेको 60 भन्दा माथिकोलाई हामीले के भनेको फर्स्ट डिभिजन भनेको कि होइन, अनि त्यसपछि गएर चाहिँ 41 आउनेलाई चाहिँ पर्सेन्टेज 41 आएको छ नि, यो हेर्नुहोस् त पर्सेन्टेजको आधारमा मान्ने हो भने यो विद्यार्थी पास छ। मैले तपाईँलाई अघि यही देखाउन खोजेको हो नि, मैले एउटा दुईवटा फर्मुला हानेको थिएँ नि, एकपटक यदि पर्सेन्टेज चाहिँ 35 भन्दा माथि छ भने पास होइन भने फेल गराइयो भने यो विद्यार्थी पास हुन्छ, यता विषय आए पनि फेरि यहाँ पासमा पास आइदिन्छ रिजल्ट। त्यही भएर हाम्रो चलन के छ भने एउटा विषयमा फेल भयो भने पनि त्यसलाई फेलै भन्ने चलन छ। त्यसले गर्दाखेरि के भयो त यो you're fail भनिदियो, तर पर्सेन्टेजमा ऊ के छ भन्नुहोस् त, पर्सेन्टेज त 35 बिलो आयो भने बल्ल फेल हो नि त, तर उसको 41 आएको छ, ऊ के छ पास छ। तर फेरि के भयो भन्दा एउटा विषयले गर्दा यसमा विषय आउनाले के भयो त ऊ you're fail भन्ने अप्सनमा देखायो। ल अब you're fail यो पनि कति त 58 आएको छ, यत्रो आएको छ, लगभग फर्स्ट डिभिजन नजिक नजिक आएको छ, तर यहाँ कहाँनिर यहाँ 26 म्याथ विषय लगाइदिएर you're fail भनिदियो। हेर्नुहोस् यो क्राइटेरिया हामीले जे राखे त्यही हुन्छ कि। अब यो विद्यार्थीलाई फेल नभनेर अब के भन्ने त, अब कि त यो पर्सेन्टेज अब यत्रो 55 आएपछि त यहाँ सेकेन्ड डिभिजन लेख्नु पऱ्यो, अब सेकेन्ड डिभिजन राखेर यता फेल हुन्छ फेरि। अब मैले चाहिँ गर्न खोजेको के हो भने फेल भएको विद्यार्थीको चाहिँ डिभिजन नदेखाउने भनेर यो फर्मुला लगाएको होइन, फेल भयो भने म त डिभिजन त देखाउने हो भन्नुभयो भने फेरि हामीले चाहिँ यो पास फेलको यो अप्सन यो is equal to pass is equal to fail भनेर यो राख्नु पर्दैन यो, बुझ्यो नि, बुझ्यो बुझेन? ल अब यो 60को फर्स्ट डिभिजन, यो सबै फर्स्ट डिभिजन। अब त्यसपछि एकपटक अब 35तिर आउने गरेर काम गरौँ न, थर्ड डिभिजन देखाउँछ देखाउनु है। अब 35 35 सेकेन्ड डिभिजन आएन, 35 मैले नम्बर घटाइदिएको छु कि त्यसको 35। हेर्नु हामीले फर्मुला लगाएको ठाउँमा सब चेन्ज हुन्छ यहाँ, यो पनि चेन्ज हुन्छ हेर्नुहोस् है अटोमेटिक। यो 401 छ नि, ए 391 भयो 35, किनभने हाम्रो फर्मुला छ त्यहीँ। ल थर्ड डिभिजन आयो, त्यहाँपछि 43 भन्दा बिलो आएको, 45 भन्दा बिलो आएकोलाई हामीले यहाँ के क्राइटेरिया राखेको छौँ, के छ हाम्रो क्राइटेरिया? 45 भन्दा बिलो आउनेको के छ? ओ यो आयो है, ग्रेटर देन र इक्वल्स टु 45 भयो भने सेकेन्ड डिभिजन, तर यसको त बिलो 45 छ नि, बिलोको के हुन्छ यहाँ होइन भने थर्ड डिभिजन। ए सरी 35 चाहिँ कति त, 35 भन्दा माथि 45 भन्दा तल हो यो भनेको, 45 भन्दा तल 35 भन्दा माथि भनेको थर्ड डिभिजन। अब होइन भने you're फेरि लेख्नु भने यो होइन भने अप्सनलाई चाहिँ तपाईँले त्यत्रो विधि इफ सिफ गरिरहनु पर्दैन के, सब पोजिटिभ कुरा लेख्ने, त्यो सकिएपछि होइन भने चाहिँ के गर्ने त कमा गर्ने, कोटेसन अन गर्ने, त्यो भित्र म्यासेज के राख्ने हो राख्ने, अनि त्यसलाई फेरि बन्द गर्ने। अब इफ कतिवटा छ त्यो अनुसारको ब्राकेटलाई क्लोज गर्ने, क्लोज गरेपछि फिनिस, इन्टर आयो। र कहिलेकाहीँ काम गर्दै जाँदाखेरि फर्मुला यसरी मिल्दैन। मैले भने म के कन्फिडेन्ट छु, फर्मुला त ठिक छ, तर कि कमा बिर्सिनु पऱ्यो कि ब्राकेट बिर्सिनु पऱ्यो होइन, कि चाहिँ तपाईँको चाहिँ कुनै फर्मुलाको स्पेलिङ बिग्रिन पऱ्यो। जस्तै इफको ठाउँमा आइआर भयो भने पनि हुँदैन, फेरि आउँदैन, किनभने हाम्रो एक्सेलमा त आइआर भन्ने त कुनै उनै छैन। तर कहिलेकाहीँ एफको ठाउँमा नजिकै जी थिचिन्छ, तर यादै गरिन्न, अनि खै फर्मुला लागेको कहाँ बिग्रियो भने तामझाम गरेको छ, फेरि त्यसलाई क्लोज गर्यो पुरै, फेरि ओपन गर्यो, फेरि घन्टौँ लाग्ने फर्मुला आधा घन्टासम्म लाग्ने फर्मुला फेरि टाइप गर्यो, त्यो होइन। त्यही भएर फर्मुला कपी पेस्ट गरेर फर्मुला लगाउने बानी पनि गर्नुपर्छ, बुझेर कपी पेस्ट गर्नु पऱ्यो फेरि।
जस्तै मैले फर्मुला एउटा बाहेक अरू कुनै नै हानेको छैन नि, एउटालाई मैले चट्ट पारेर हानेँ, फिनिस गरेँ एउटा क्राइटेरिया, त्यसैलाई कपी गर्दै नै नै सेल चेन्ज गर्दा त हो नि, ए सरी कमेन्ट चेन्ज गर्दा त हो नि। जस्तै सबैको O6 त हो नि, भनेको फर्स्टको निकाल्ने हो नि हामीले, फर्स्टको निकालेपछि अरू त ड्र्याग एन्ड ड्रप गरिदिएपछि त के हुन्छ, अटोमेटिक आइहाल्छ। यहाँनिर ल यति गरेपछि के हुन्छ, यो नि आयो। अब ग्रेड तपाईँको हेर्नुहोस् है, यो ग्रेड पनि ठ्याक्कै त्यही नै हो, डिभिजन निकाल्नेले ग्रेड निकाल्न सकिहाल्छ नि। अब के गर्नु पऱ्यो ग्रेड पनि, अब केही गर्नु परेन, यो if and formula pass fail सबै एउटै काम गर्छ। अब मात्र के गर्नु पर्यो, हामीले यो चेन्ज गर्नु पर्यो। यदि ग्रेड भनेको के हो, अब यो 80 होइन नि, अब हाम्रो त 90 हो नि ग्रेडमा त हामीले जाने हुन्छ। म ग्रेड लाएर हेर्छु एकपल्ट है, सरी ग्रेडको त यता हो नि बक्स होइन। अब म के गर्छु भने यही फर्मुलाले लिएर आएर यो सेलमा म के गर्छु, यसरी मेटै यो खाली आएको जति यसलाई गएर ए पेस्ट गरिदिन्छु। सरी फेरि त्यहीँ गयो, के गर्ने कन्ट्रोल भी, ल यहाँ आयो नि, आयो नि, यसमै फर्स्ट डिभिजन आइसक्यो नि। यसैले इन्टर गर्ला नि फेरि, होइन हाम्रो काम त अरू छ नि। अब म के गर्छु भने यही 80लाई 90 बनाइदिन्छु, greater than and equals to 90। ल अब यो डिस्टिङसनको ठाउँमा अब म के लेखिदिन्छु, के हुन्छ, ए प्लस हुन्छ होला नि होइन। ल अब तपाईँको फेरि हाम्रो डिस्टिङसन योको अनुसार कमेन्ट मिल्दैन। अब हाम्रो लेटर ग्रेडिङ अनुसार 8वटा छ, यहाँ त जम्मा 4वटा, तैपनि रिजल्टले काम गर्दै गर्दै एकपल्ट हेरौँ न होइन। अब मैले यो गरेँ, अब यो फर्स्ट डिभिजन अब 60को ठाउँमा मैले के गरिदिन्छु, ल 80 राखिदिएँ हो। 80 आयो भने कुन भयो यो, अब ए भयो हो कि होइन, ए भयो। अब यसैलाई सेकेन्ड डिभिजन भनेको ठाउँ अब मैले के गरिदिन्छु त, अब मैले चाहिँ बी प्लस राखेँ। ल बुझ्नलाई राखेँ, फेरि हेर्नुहोस् तपाईँले बुझ्नुहुन्छ यतिकै। ल अब थर्ड डिभिजन भने लास्टको अब चाहिँ 35 भने डी हो नि त हाम्रो लास्टको होइन। ल म डी राखिदिएँ, होइन भने you're fail है। अब यो 90 भने सरी यसलाई त यति गरिदिउँ न, यसलाई 80 नै राखिदिउँ ल अहिले बुझ्नलाई, 80लाई नै ए मानिदिउँ, ए प्लस मानिदिउँ, अनि यो 45लाई बी प्लस मानौँ, यसलाई चाहिँ 70, यसलाई 70लाई 60लाई यसलाई मानौँ, 70लाई नै ए मानिदिउँ ल अहिलेलाई। फर्मुलाले काम गर्छ गर्दैन भनेर हेर्न मात्रै खोजेँ है। अब इन्टर हानौँ त, हो आयो नि बी प्लस आयो कि आएन? जस्तै 64 भनेको के हो, बी प्लस त होइन, तर अब हाम्रो मैले अहिले भने नि लेटर ग्रेडिङ 8वटामा छ। अब हाम्रो त के छ, A plus A, B plus B, C plus C, D NG छ नि। अब फर्स्ट डिभिजन सेकेन्ड डिभिजनमा त जम्मा कति छ, 3टा छ, 4वटा छ। First division second division third division no division, कति हो, 8वटा र 4वटा, आधै फरक छ। त्यही भएर हाम्रो यहाँ के भयो, मिलेन। अब यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो भने अब तपाईँहरूले हेर्नु चाहिँ गर्न पनि सकिन्छ फेरि। अब यो सबैलाई मेटेर एकपटक मेटेर यसरी यसलाई के गर्ने, मेट्ने। अब यसलाई चाहिँ 90 बनाउने तपाईँले हो, 90 गर्ने, ए प्लस गर्ने, अनि यही फर्मुलालाई अब के गर्ने रे, यहाँनिर ब्राकेट राख्न चाहिँ नबिर्स्यौँ है। कता हो त्यो 80निर हो, हामीले राखिसक्यौँ है 90निर। अघि नै ब्राकेट राख्न बिर्सेर हाम्रो फर्मुलाले काम गरेन। अब यसलाई म के गर्छु, अब कमा दिन्छु, कमैसहित मैले अब के गर्छु, अब त यो इफ त इजिकल टु चाहिएन, इजिकल टु गरिनँ मैले, त्यसो भए कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी गरेँ। If and यो 90 ए प्लस भइसक्यो, अब 90को ठाउँमा 80 गऱ्यो भने के हुन्छ, अब यहाँ के प्लस गराउनु पऱ्यो, अब ए मात्रै गराउनु पर्ने होला होइन, ए मात्रै गराऊ। अब फेरि अघिको फर्मुलालाई जिउ त्यो कपी गर। अब के छ, 80 पनि आयो, 80 भनेपछि अब हाम्रो के हुनु पऱ्यो, 70 हुनु पऱ्यो हो। 70 भनेपछि के हो, बी प्लस हो, ए ए प्लस ए, अब बी प्लस हो, हो नि। भन है केटा तिमीहरू बी प्लस ए प्लस पढे मान्छे, बी प्लस। अब फेरि त्यसैलाई कपी गरौँ। अब यो 90लाई कतिसम्म आयौँ हामी, 70सम्म आयौँ, 60 अब राखौँ, 60 भनेको के हो? बी हो। त्यसपछि गएर अब फेरि यसैलाई गरौँ। अब हामी 60 आयो भने चाहिँ अब 50 चाहियो नि। अब 50 भनेको के हो? सी प्लस होला होइन। मैले ए प्लसलाई त्यति गरेँ, सी राखिदिएँ। अब फेरि कमेन्टलाई के गरेँ, फेरि कपी पेस्ट गरेँ, यो भयो। हामी कहाँसम्म आइयो? 50 चाहियो। अब 40 चाहियो नि अब हामीलाई होइन। 40 भनेको अब के मान्न पर्यो? 40 भनेको अब यसलाई
आयो क्या आयो?
सी गर्न पर्यो हो। अब लास्ट सेकेन्ड लास्ट, अब भनेपछि 35लाई के गर्नु पर्यो?
पैसा लिनु त मान्छेको लागि।
अब 35लाई के गर्नु पर्यो? के मान्न पर्यो? डी मान्न पर्यो। अब लास्टको त कपी पेस्ट गर्नुपर्छ र पर्दैन होइन भने के एनजी होइन भने त सकिहाल्यो नि, के गर्नु पर्यो होइन। अब कतिवटा छ ब्राकेट? अब अघिभन्दा बढ्यो होला इफ. कतिवटा छ? एउटा इफ, दुईवटा इफ, तिनवटा हो, चारवटा, पाँचवटा, छवटा, यसले सातवटा। अब मैले के गर्नु पर्यो? 1 2 3 4 5 6 7। अब हानौँ, ल हेऱ्यो, आयो कि आएन? अब तपाईँ फर्स्ट डिभिजन सेकेन्ड डिभिजन छोडिदिनु। अब अहिले यसलाई अहिले तपाईँले हाइड गरेर बस्नु, यसलाई भनेको नहेर्नु अहिले। अब यसको पर्सेन्टेजको आधारमा ग्रेड हेर्नु मिले मिलेन। 64 भनेको बी हो कि होइन? सबै खोलिदिन्छु म ल। अब यो हेर्नु त, यो 41 किन एनजी आयो? यो त आउनु पर्ने हो त सी प्लस। किन हाम्रो क्राइटेरिया के छ? रिजल्ट पास भयो भने मात्रै निकाल भने नि त ग्रेड पनि हो कि हो। तपाईँको अब एससीको रिजल्ट यसरी नै आउने हो। तपाईँ सबैमा पास हुनुभयो, यसरी नै दुईवटा विषय एउटा विषय लायो, अब रिजल्ट के आइदिन्छ? ग्रेड के आइदिन्छ? अब एनजी आइदिन्छ। आहा, एउटा विषय पास हुनु पायो त भनिन्छ, हो कि होइन? ल अब हेर्नु, 55 भने सी प्लस हो कि होइन? 50बाट 60सम्म त सी प्लस हो नि त है। अब हेर्नु, सी भने अब यो चाहिँ कति? 40बाट 50सम्म सी प्लस सी भयो। अब 62 बी भयो। ल अब एउटा चाहिँ डी लिएर आइदिउँ न कसैलाई, यसैलाई डी लिएर आउँ, यसैलाई 35 गरौँ त। ल डी आयो, आयो कि आएन? 35 रिजल्ट 38 आयो, पास भयो, यहाँ डी आयो, डी ग्रेड आयो। ग्रेड निकाल्ने फर्मुला देख्नुभयो? ल ठिक छ छैन? ल अब तपाईँले केही गर्नु परेन। अब यो रिमार्क्स पनि ठ्याक्कै त्यही नै हो। यो रिमार्क्स छ नि, यो रेकर्डिङ आइकनले गर्दाखेरि यसलाई सार्नै मिलेन कि, ल सारे सारे। अब रिमार्क्स हेर्नुहोस् त, तपाईँको के गर्ने हो र? यसैलाई कपी पेस्ट गर्ने हो ठ्याक्कै, कन्ट्रोल सी गर्ने, यतापट्टि लिएर आउने, क्यान्सल गर्ने, फेरि यही कोठामा जाने, कन्ट्रोल भी हान्ने। अब तपाईँले केही गर्नु पर्दैन। यो के गर्नु पर्यो भने अब हेर्नुहोस्, यसमा पनि तपाईँको के गर्नु पर्यो भने अब यसलाई चाहिँ आधार मान्नु पर्यो। ल हेर्नु, यदि ग्रेड पनि चाहियो नि अब त, हेर्नु त, यदि रिजल्ट पास छ, इफै चाहियो कि इफ र एन चाहियो क्या अब यहाँ। यदि रिजल्ट पास छ हो र ग्रेड चाहिँ के छ, ए छ भने एक्सिलेन्ट, बी छ भने भेरी गुड अथवा यस्तो होला। ल यो पनि माथि गरेर गर्ने, अब धेरै सकिन्न है। अब यो रेकर्ड पनि लामो भयो, तपाईँले हेर्न बोर पनि होला। यो यतिसम्म गरेर यो स्टेपमा पुगेको मान्छेले यो गर्न सजिलै सक्छ, बुझ्नुभयो? र अनि अर्को कुरो के छ भने यो एउटै तरिकाले गर्नुपर्छ भन्ने छैन, तर हाम्रो यो चाहिँ एकदमै भ्यालिड तरिका हो के, सही तरिका हो के, बुझ्नुभयो नि? यही ग्रेड निकाल्न नि हामीले यति विधि गर्नु पर्दैन। मैले किन तपाईँहरूलाई यहीबाट लिङ्क गराउँदै लिएर आएको भने तपाईँले अब यो डिभिजन बुझ्नुभयो, यो डिभिजन बुझ्नुभयो, यो पास फेल बुझ्नुभयो भने अब यसैलाई अलिकति तन्काएर त्यसमै थप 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 गरेर यो निकाल्यो होइन, यसलाई फरक तरिकाले निकालौँ भन्ने भने पनि सकिन्छ, बुझ्नुभयो नि? ल यता केटाहरूले बुझ्दैछ? ल अब यो रिमार्क्स चाहिँ तपाईँहरूलाई मैले चाहिँ तपाईँहरूको जिम्मामा छोडिदिएँ। मैले यति धेरै सिकाइसकेपछि रिमार्क्स निकाल्न मैले त्यस्तो विधि धेरै समय खर्चिन पर्छ जस्तो लाग्दैन। ल है, अब तपाईँको हाम्रो यसकै आधारमा चाहिँ हामी के गर्छौँ, पछि मार्कसिट तयार बनाउँछौँ कि यो त लेजर हो, पछि मार्कसिट बनाउँछौँ अटोमेटिक। हामी पछि भिलुकअप सिक्नै छ हामीले फर्मुला है, भिलुकअप सिक्नै छ, if lookup, VLOOKUP, X lookup भने के के हुन् यिनीहरू त्यो जान्नै छ। त्यतिखेर अब हामी चाहिँ के गर्छौँ भने अटोमेटिकमा त्यो इन्भोइस जस्तो बनाउन हामी सिक्छौँ।
त्यति बेला चाहिँ यो लेजर र त्यो मार्कसिटलाई चाहिँ एक आपसमा चाहिँ लिङ्क गर्ने काम, एउटा लेजरलाई अर्को लेजरसित, एउटा सिटलाई अर्को सिटसित चाहिँ लिङ्क गर्ने काम कसले गर्छ भने लुकअपले गर्छ क्या है। ल यति गर्दै अब मैले आजको क्लास चाहिँ इन्ड गरेँ। फर्मुला चाहिँ एउटा एउटा हेरेर चाहिँ काम गर्नु होला, किनभने पछि तपाईँले सर मैले त बुझिनँ मेरो त भएन भनेर भन्नुभयो भने पनि म आफैलाई पनि पत्ता लगाउनलाई धेरै समय लाग्छ कि, किनभने सब फर्मुला हेर्नु पऱ्यो आफूले नि। किनभने तपाईँ आफैले पहिला सुरुमा सिन्सियर हुँदै अलि भनौँ न अलि सिरियस हुँदै फर्मुला हान्दै जानुभयो भने बिग्रिँदैन। अब दाहिने साथीसँग गफ गर्ने, देब्रे साथीसँग गफ गर्ने गर्दै के हान्न थाल्यो भने चाहिँ बिग्रिन्छ। अनि मलाई हेरिदिनु मिल्दैन भन्नुहुन्छ, म पनि अनि यत्रो धेरै फर्मुला हेरेर एकछिन त चकित परिन्छ, अनि पछि पछि हेर्दै गएपछि एक दुई मिनटपछि त थाहा लाग्छ फेरि यहाँनिर यस्तो भएर रहेछ भनेर। त्यही भएर त्यो समय किन खर्चिने, पहिले अलिक सिरियस भएर गरेपछि त बिग्रँदै बिग्रँदैन। ल thank you.